नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छौँ काठमाडौँको त्रिपुरेश्वर क्षेत्रबाट। आज पनि हामी भिडियो दृश्यहरू देखाउनका लागि बिहानै उपस्थित भइसकेका छौँ। आउनुहोस्, अब दृश्यहरू हामी हेरौँ। सडक चिटिक्क सफा गरिसकेको अवस्था छ। बिहानै पैदल मार्ग यसरी बनिसकेको अवस्था छ। कतिपय ठाउँमा यसरी चाहिँ रोड बनाउनु पर्ने अवस्था छ। यहाँनिर यसरी बनाउँदै गरेको अवस्था रहेछ। ढलान चाहिँ सिमेन्ट चाहिँ भरेछ, खुल्ली छ। कतिपय ठाउँमा खाल्डा खुल्लीहरूलाई पुर्ने काम चाहिँ चलेको रहेछ। यतातिर हेर्नुहोस्, यस्तो छ। ओहो, यो पाइपहरूलाई किन अझै पनि व्यवस्थापन गरेर नराखेको हो? यतातिरको जुन फुटपाथ चाहिँ फराकिलो छ, सिभिल मल छेउछाउ यस्तो छ। यहाँनिर फराकिलो छ यहाँ पैदल मार्ग। र यसरी काठमाडौँ महानगरपालिका व्यवस्थापनको लागि यसरी सरसफाइमा हामी देख्न सक्छौँ। यहाँतिर डस्टबिन पनि राखिएको छ, माथि सरसफाइ गरिरहनु भएको अवस्था छ। पैदल मार्ग यस्तो अवस्थामा देख्न सक्छौँ। पैदल मार्ग पुरै यसरी अहिले चाहिँ बनाएको अवस्था रहेछ। दृश्यहरू काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सरसफाइ एकदमै राम्रोसँग गरिएको छ। पैदल मार्ग पनि बनाएको छ। न्यु रोड क्षेत्रभित्र आज प्रवेश गर्दैनौँ, सिधै अगाडि जान्छौँ र हजुरहरूलाई दृश्य देखाउने कोसिस गर्छौँ। हेर्नुहोस्, यतातिर पनि पैदल मार्ग बनाएको छ, सफा छ। ल हेर्नुहोस्, यहाँनिर गजबको एकदमै सफा। ल हेर्नुहोस्, कायदाको पैदल मार्ग छ यो भित्र, वीर हस्पिटलको बाहिरपट्टि यस्तो देख्न सक्छौँ। यहाँ पनि फराकिलो पैदल मार्ग छ, जे होस् राम्रोसँग बनाएको छ। अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह झापा निर्वाचन क्षेत्र नम्बर 5बाट चुनावको उम्मेदवारी दिने तयारीमा रहेको छ। पक्कै पनि काठमाडौँ महानगरपालिका जस्तै देशलाई पनि सफा गर्लान् कि भन्ने धारणा हो। राम्रो कामको हामी समर्थन गर्नैपर्छ। हेर्नुहोस् त, तल फोहोर टिप्छ यसरी काठमाडौँ महानगरपालिकाले। हामी देख्न सक्छौँ मसिनो धुलोका कणहरू यसले चाहिँ मजाले टिपेर लाने गर्दछ। जमल चोकमा आइपुग्यौँ। जमल चोकबाट अगाडि बढौँ र यसरी देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँनिर जथाभावी मान्छेले बाटो काट्छ भनेर अहिले यस्तो अवस्थामा सडक देख्न सक्छौँ हामी। यताको सडक पेटी एकदमै चिटिक्क छ। हामीले यहाँको भिडियो सामग्रीहरू निरन्तर बारम्बार देखाइरहेकै हौँ। यो ठमेल प्रवेश गर्ने र यहाँनिर गेट बनाइरहेको अवस्था रहेछ। यो गेटको निर्माण कार्य सम्पन्न भएको रहेनछ। यो ठमेल प्रवेश गर्नको लागि एउटा स्वागतम गेट बनाउन खोजिएको जस्तो छ। डस्टबिन पनि राखेको रहेछ, तर यो डस्टबिन चाहिँ धेरै ठाउँमा राख्नु पर्थ्यो, एक दुई ठाउँमा राखेर मात्रै काम छैन। हामी दरबार मार्ग क्षेत्रतर्फ प्रवेश गर्दैछौँ। यतातिर सडक पेटी अस्ति नै बनाउने कार्य थियो भने अहिले बनाइसकेको अवस्था रहेछ। ल हेर्नुहोस् त, जमल चोकबाट दरबार मार्ग आउनेतिर विश्वज्योति हल छेउछाउ सडक पेटी बनेर के गर्नु, तलैबाट लमक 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 मित्र महानुभावहरू चाहिँ हिँडेपछि चाहिँ के गर्ने हो। र यहाँनिर मस्तले बनाएको अवस्था रहेछ सडक पेटी। ल हेर्नुहोस्, अस्ति नै बनाएको थिएन, अहिले गजबले बनाएछ। यतिको बनाउनु पर्यो। ल हेर्नुहोस्, यहाँ बनाएको थिएन, मस्तले बनाएछ। ल हेर्नुहोस्, दरबार मार्ग यसरी व्यवस्थित छ। यहाँको भिडियो त बारम्बार देखाइरहेकै हो, सफा छ। जे होस्, यो रुखलाई चाहिँ छाँटकाँट गरेछ, हाँगा बिँगा परको चाहिँ बाँकी रहेछ, पारीतिरको बाँकी नै छ, सायद त्यो छाँटकाँट गर्दैन कि जस्तो पनि लाग्यो।
अगाडि बढौँ। हेर्नुहोस् है, दरबार मार्ग यस्तो अवस्थामा देख्न सक्छौँ। दरबार मार्गको यो पैदल मार्ग, पसलहरू अहिले बन्द छ बिहानै आएको कारण। दिवा समयमा यो सबै सटरहरू चाहिँ खुल्ला हुन्छ। हामीले बिहानै भिडियो छायाङ्कन गरेको भएर चाहिँ सबै यो सटरहरू बन्द भएको हो। यस्तो छ है पैदल मार्ग, क्या कायदाको। अनि बोट बिरुवा यसरी देख्न सक्नुहुनेछ हजुरहरूले। ल हेर्नुहोस्, टक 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 यसरी यात्रा गर्न सक्छौँ हामी। यो हेर्दाखेरि चाहिँ चिप्लिन्छ कि जस्तो छ, तर यहाँ चिप्लिँदैन। ल हेर्नुहोस्, यस्तो अवस्थामा छ। वारिपारी सबैतिर यस्तै हो। पिपलको वृक्ष रहेछ यहाँ, यसरी देख्न सक्नुहुनेछ। धुलोको कण टिप्दै टिप्दै यहाँनिर आइपुगेको रहेछ। पैदल मार्ग चाहिँ गजबले नै बनाएछ। यो पहिला बनाएको थिएन भने अहिले चाहिँ यो खालले टक्क छापेर अहिले व्यवस्थित राम्रोसँग चिटिक्क बनाएको अवस्था रहेछ। र यहाँतिर यस्तो छ, पाइपहरू चाहिँ यहाँ यो पाइप यत्तिकै राखिएको रहेछ। यसरी चाहिँ राख्यो भने त चोरी होला नि फेरि। ल हेर्नुहोस्, आहा चिटिक्क। ल हेर्नुहोस् त, पैदल मार्ग दामीको भएछ यो त, गजबले बनाएको रहेछ, यति बनाएको थिएन। ल हेर्नुहोस् क्या दामीको यस्तो अवस्थामा रहेछ। र यहाँनिर यसरी फोहोर चाहिँ थुपार्नु नहुने हो है। यो के खालको फोहोर थुपारिराख्यो हो? यत्तिको फराकिलो यत्तिको राम्रो भएपछि त व्यवस्थित भयो, सडक दुर्घटनाबाट जोगिन सकिन्छ। पुरै धुलोको कणहरू चाहिँ काठमाडौँ महानगरपालिकाले यसरी एकदमै सरसफाइमा तीव्र गतिमा यसरी, ल हेर्नुहोस्, यो नि त तरिका। यो भृकुटी मण्डपतर्फ हेर्नुहोस् त, आहा चिटिक्क, यति सफा छ, यति सफा छ। ल।
ल हेर्नुहोस्, गजबले एकदमै सफा, क्लियर